नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल साउन 17 गते शनिबारको राशिफल कस्तो छ यसबारे अलि विस्तृत चर्चा गर्दैछौँ।
हो, यो जानकारी हामीले merojyotish.comबाट लिएका हौं। आजको छलफलमा चाहिँ विभिन्न राशिका व्यक्तिहरूको दिन कस्तो रहला भन्ने मुख्य कुराहरू केलाउने प्रयास गर्नेछौं।
हुन्छ, त्यसो भए सुरु गरौँ है त। खै केही राशिहरूका लागि त दिन निकै सकारात्मक देखिन्छ जस्तो छ नि।
छ, जस्तो मेष राशिलाई हेरौँ न, उहाँहरूका लागि कुनै नयाँ व्यवसाय वा योजना सुरु गर्न एकदमै अनुकूल समय छ।
ए, आम्दानीतिर पनि केही संकेत छ कि?
छ नि, आम्दानीका स्रोतहरू पनि मजबुत हुने, बलियो हुने संकेत देखिन्छ। नयाँ सुरुवातका लागि राम्रो छ।
ल, यो त राम्रो कुरा भयो मेष राशिका लागि।
तर सबैलाई यस्तै सहज छैन होला। जस्तो अघि तपाईँले सकारात्मक भन्नुभयो, त्यस्तै केहीलाई अलि विचार गर्नुपर्ने पनि छ।
हो र? जस्तै?
जस्तो हेर्नुहोस् न, मीन राशिलाई दिनको सुरुमा अलि खर्च बढ्ने या स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ।
ए,
तर दिन ढल्किँदै जाँदा सुधार चाहिँ हुने आशा छ।
भनेपछि सुरुमा अलि ध्यान दिनु पर्यो। अरू सकारात्मक कुरा गर्दा सिंह राशिको कस्तो छ त? उहाँहरूलाई पनि राम्रै सुनिन्छ नि।
हो, सिंह राशिका लागि शत्रुमाथि विजय प्राप्त हुने अनि स्वास्थ्यमा पनि सुधारको सम्भावना बलियो देखिन्छ। यो त निकै उत्साहजनक कुरा हो। तर फेरि अर्कोतिर हेर्नुहोस्, मिथुन राशिलाई अलि सावधान हुनुपर्ने देखिन्छ। स्वास्थ्यमा कमजोरी या कसैले धोका दिन सक्ने, विश्वासघात हुन सक्ने संकेत छ।
यो हो र? विश्वासघातकै कुरा अलि गम्भीर सुनियो नि।
त्यसैले स्वास्थ्य र सम्बन्ध दुवैमा अलि चनाखो हुनुपर्ने देखियो मिथुनले।
त्यसो भए आजको दिन कसैलाई शक्ति, कसैलाई सावधानी। अनि तुला राशिको कस्तो छ व्यवसाय, पढाइतिर?
तुला राशिका व्यक्तिहरूले व्यवसाय अनि शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने योग छ। कार्यक्षेत्रमा मान सम्मान पनि बढ्न सक्छ।
ओहो, राम्रो। अनि धनु राशि, उहाँहरूको रोकिएको काम केही बन्छ कि?
बन्छ। धनु राशिका रोकिएका कामहरू अगाडि बढ्ने र नयाँ योजनाहरू सुरु गर्न पनि राम्रो समय छ। शरीरमा पनि अलि फुर्ती आउने देखिन्छ।
ल, तुला र धनुलाई त काम गर्ने जाँगर चल्ने भयो। मकर राशिको पनि यस्तै सकारात्मक संकेत छ कि?
छ। मकर राशिलाई विशेष गरी कृषि, घरजग्गा अनि अध्ययनको क्षेत्रमा लाभ मिल्ने राम्रो योग बनेको छ। परिश्रम गरे अनुसारको फल पाउने दिन देखिन्छ।
भनेपछि यी राशिहरूले आज गरेको प्रयास खेर जाँदैन।
हो, र यसले के देखाउँछ भने आज धेरैजनाको लागि यो कर्म, मतलब काम गर्ने, पढ्ने, व्यवसाय गर्ने कुराहरू महत्त्वपूर्ण रहनेछन्। कसैलाई अवसरको रूपमा, कसैलाई थप प्रयास गर्नुपर्ने क्षेत्रको रूपमा।
प्रयास र चुनौतीकै कुरा गर्दा अघि मिथुन र मीनको कुरा आयो। अरू कुन कुन राशिले चाहिँ अलि होसियार हुनुपर्ला आज?
कर्कट राशिलाई हेरौँ। उहाँहरूका लागि अलि हतारमा निर्णय लिँदा वा आवेशमा आउँदा समस्या हुन सक्छ।
कस्तो समस्या?
खास गरी विवादमा फस्ने सम्भावना रहन्छ अनि पढाइ वा व्यवसायमा सोचे जस्तो प्रगति नहुन सक्छ। धैर्य एकदमै जरुरी देखिन्छ।
धैर्य महत्त्वपूर्ण भयो कर्कटलाई। वृश्चिक राशिको नि?
वृश्चिक राशिलाई पनि स्वास्थ्य, पढाइ र व्यापारमा अपेक्षित नतिजा नआउन सक्छ। त्यसैले कुनै ठूलो निर्णय लिँदै हुनुहुन्छ भने अलि धैर्य गर्न र राम्रोसँग सोच्न सुझाव दिएको छ।
अनि कुम्भ राशि?
कुम्भ राशिलाई आज अलि मानसिक अस्थिरता, मतलब मन चञ्चल हुने, एक ठाउँमा नरहने जस्तो हुन सक्छ।
ए,
त्यसैले कुनै नयाँ काम थाल्ने विचार छ वा कतै यात्रा गर्ने योजना छ भने एकपटक फेरि सोच्नु राम्रो होला।
हुन्छ। यसले त के देखाउँछ भने दिनमा अवसर आए पनि, चुनौती आए पनि आफ्नो मनलाई शान्त र स्थिर राख्नु कति महत्त्वपूर्ण रहेछ।
एकदम।
अनि वृष र कन्या राशिको कस्तो संकेत छ त? उहाँहरूको अलि फरक थियो कि?
हो, उहाँहरूको लागि अलि मिश्रित खालको फल देखिन्छ। जस्तो वृष राशिलाई हेर्नुहुन्छ भने सम्पत्तिबाट लाभ हुन सक्ने योग छ।
ए, राम्रो त हो नि।
तर अध्ययनमा चाहिँ अझै बढी मेहनत गर्नुपर्ने देखिन्छ।
ए, एकातिर लाभ, अर्कोतिर बढी प्रयास।
हो। त्यस्तै कन्या राशिका लागि सृजनात्मक काममा प्रगति हुने राम्रो सम्भावना छ, तर व्यवसायमा हतारमा लगानी चाहिँ नगर्नु नै बेस होला भन्ने सुझाव छ।
भनेपछि कतै फाइदा उठाउने, कतै चाहिँ अलि पर्खिने रणनीति अपनाउनु पर्यो।
ठ्याक्कै त्यस्तै। यसले के स्पष्ट पार्छ भने राशिफल भनेको सम्भावनाहरूको एउटा संकेत मात्र हो। सकारात्मक कुराको फाइदा कसरी लिने अनि नकारात्मक संकेतप्रति कति सचेत रहने भन्ने कुरा त व्यक्ति आफैमा भर पर्छ। व्यक्तिगत प्रयास र विवेक महत्त्वपूर्ण हुन्छ।
त्यसो भए आजको राशिफललाई सरसर्ती हेर्दा कसैका लागि अवसरै अवसर छ, जस्तो मेष, सिंह, तुला, धनु, मकर।
हो, अनि कसैले चाहिँ अलि धैर्य र सावधानी अपनाउनु पर्ने दिन छ, जस्तो कि मिथुन, कर्कट, वृश्चिक, कुम्भ।
अनि वृष र कन्याको दिन अलि मिश्रित रहने भयो।
हो, ठिक भन्नुभयो।
निश्चय पनि। अब महत्त्वपूर्ण कुरा के हो भने यी सम्भावनाहरू थाहा पाएर आफ्नो दिनलाई अझ राम्रो बनाउन व्यक्तिले के गर्छ भन्ने हो। राशिफल एउटा मार्गदर्शन हो, तर अन्तिम निर्णय र कर्म त आफ्नै हातमा हुन्छ।
सही हो। र यसले एउटा अलि गहिरो प्रश्न पनि उब्जाउँछ नि, होइन र?
कस्तो प्रश्न?
यस्ता दैनिक राशिफल वा भविष्यवाणीहरूले हाम्रो सोच, हाम्रो व्यवहार, हाम्रो निर्णयहरूलाई वास्तवमा कतिसम्म प्रभाव पार्छन् होला? के हामी सम्भावित चुनौती थाहा पाएर त्यसलाई टार्न सक्छौँ वा राम्रो सम्भावना देखेर त्यसलाई अझ बलियो बनाउन उत्प्रेरित हुन्छौँ? यो आफैमा विचार गर्नुपर्ने कुरा हो।
हो, साँच्चै सोच्नुपर्ने कुरा हो यो। ल, आजको लागि यो राशिफल चर्चा यति नै गरौँ।